नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ट्राफिक नियम उल्लङ्घन गरेर अर्थात् सडक अनुशासन उल्लङ्घन गरेर व्यक्तिलाई कारवाही गर्नुभन्दा त्यस अघि नै नियम उल्लङ्घन हुनबाट सचेत गराउनुपर्छ। काठमाडौँको नयाँ सडक क्षेत्रका स्थानीयवासीले महानगरीय ट्राफिक प्रहरी महाशाखामा ज्ञापन पत्र बुझाएर माग राखेका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा सुधारको खाँचो औल्याउँदै न्युरोड क्षेत्रका स्थानीय बासिन्दाले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी अतिरिक्त आयुक्त मिङमार लामालाई ज्ञापन पत्र बुझाएका छन्।
अपराधपछि सजाय भन्दा अपराध रोकथामतर्फ ध्यान दिइयोस्, जस्तै एकतर्फी बाटो रोक्न निषेध, लेन क्रस आदि। पछि सवारी साधन पक्री कारवाही गर्नुभन्दा सो ठाउँमा एकजना प्रहरी खटाई सुरक्षित गन्तव्यतर्फ पठाउनु उपयुक्त हुने हुँदा सोको व्यवस्था मिलाइयोस्।
बिहिबार महाशाखाको कार्यकक्षमा ज्ञापन पत्र बुझ्नुहुँदै प्रहरी महाशाखाका प्रमुख लामाले ज्ञापन पत्रमा उल्लेखित बुँदाहरूलाई क्रमशः सुधार गरिने बताउँदै जेठको पहिलो सातादेखि नै सडक सुरक्षा सम्बन्धी नयाँ नियम लागू गर्न लागि जानकारी गराउनुभयो।
जेठको पहिलो हप्तादेखि जो व्यक्ति फुटपाथदेखि सडकमा जान्छ 200 रुपियाँ जरिमाना गर्छौँ। जो व्यक्ति चाहिने काट्नुपर्ने जेब्रा क्रसबाट चाहिने बाटो काट्नुको सट्टा जुनसुकै ठाउँबाट चाहिँ काट्ने गर्छन् उनलाई जरिमाना 200 रुपियाँ।
न्युरोड क्षेत्रमा देखिएको सवारी साधन पार्किङको समस्या समाधानका लागि स्थानीयको सहयोग आवश्यक रहेको बताउँदै महाशाखा प्रमुख लामाले सडक पेटीमा रेलिङ निर्माणका लागि काठमाडौँ महानगरपालिका कार्यालयसँग अनुरोध गरिएको जानकारी दिनुभयो।
न्यु रोडको चाहिने अधिकांश सडकमा रेलिङ छैन, कम्तीमा अब त्यहाँ रेलिङ हुनुपर्छ। त्यसो भयो भनेदेखि मान्छेहरू चाहिने सबै सडकमा जाने प्रवृत्ति कम्तीमा त्यो रेलिङले चाहिने रोकोस् भनेर यो अनुरोध गरेका छौँ। उहाँले हुन्छ भन्नुभएको छ।
17 बुँदे ज्ञापन पत्रमा मादक पदार्थ सेवन चेकिङका लागि आधुनिक मेसिन प्रयोग गरिनुपर्ने, सडकमा मेटिएका ट्राफिक लाइनलाई दुरुस्त राखिनुपर्ने, अभद्र व्यवहार गर्ने ट्राफिक प्रहरीलाई कारवाही गरिनुपर्ने लगायतका विषय समेटिएका छन्।
दर्शकवृन्द, शहरी क्षेत्रमा बालबालिकाहरूको वृद्धिका लागि आवश्यक पर्ने सूक्ष्म पोषक तत्त्व खानपानबाट कम हुँदै गइरहेको छ। त्यसलाई पूर्ति गर्न सरकारले कार्यक्रमै सञ्चालन गरेको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
निकाल्नु त।
सरकारको नियमित कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई भिटामिन ए र 2 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम बुधबारबाट सुरु भएको छ। जसका लागि काठमाडौँ जिल्लामा 800वटा बुथ स्थापना गरिएका छन्। 800वटा बुथ मध्ये 278वटा बुथ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका छन्। यी बुथहरूबाट बालबालिकालाई आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरू समेटिएको बालभिटा पनि वितरण गरिँदैछ। बालभिटा देशैभर नभई भूकम्प अति प्रभावित 14वटा जिल्लाका बालबालिकालाई मात्र वितरण गरिन्छ।
काट्नु हुँदैन, यो हल्लाएर चाहिँ हातले खोलेर दिनुस् हैन। अनि फेरि त्यो सँगैको अर्को बच्चा छ भने चाहिँ एक प्याकेट चाहिँ नदिनु है, अर्को बच्चालाई नदिनु, डोज पुग्दैन हो कि।
यसरी वितरण गरिने बालभिटा बालबालिकाको स्वास्थ्य अवस्था जाँच गरी दिइन्छ।
यो भनेको कुपोषण हो, यो चाहिँ मध्यम कुपोषण भयो, रातोमा आयो भने कडा कुपोषण हो। यो हरियो भनेको चाहिँ कुपोषण होइन कि राम्रो सङ्केत हो।
पाखुराको नाप 11 सेन्टिमिटर भन्दा कम भएका बालबालिका अति कुपोषण भएको मानिन्छन् भने 11 देखि 14 सेन्टिमिटरसम्म पाखुराको मोटाई भएका बालबालिकाहरू सामान्य अवस्थाका बालबालिका हुन्। नेपालमा अझै पनि कुपोषण पीडित बालबालिका धेरै छन्। कुपोषण र त्यसबाट निम्तने समस्या न्यूनीकरणका लागि बालभिटा वितरण गरिएको हो।
सामान्य कुपोषित बच्चाहरूको लागि हामीले बालभिटाहरू खुवाइरहेका छौँ। धेरै कुपोषित छ भने उहाँहरूलाई अरू औषधिहरू गर्नुपर्ने हुन्छ, उहाँहरूलाई हामीले रिफर गर्नुपर्ने हुन्छ, हैन। हामीहरूको यो दुईटा छ, एउटा चाहिँ नि हामीले यो अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था छ एउटा, हैन, असाध्यै धेरै कुपोषित छ भने। अर्को चाहिँ नि अब त्योभन्दा अलिक बढी कुपोषित, मतलब कम कुपोषित छ भने त्यो बच्चालाई हामीले 3 महिनासम्म रेजिटी युथ थेरापी भन्ने छ, RUTF, त्यो पनि हामीले बाँड्छौँ। तर त्यो चाहिँ हाम्रो विभिन्न अस्पतालहरूमा अथवा स्वयंसेविकाहरूलाई त्यो कर्नरहरूबाट हामीले चाहिँ त्यो बाँड्छौँ।
भिटामिन ए को कमीका कारण लाग्ने रोगको रोकथामका लागि सरकारले 2050 सालदेखि नियमित रूपमा भिटामिन ए खुवाउने कार्यक्रम सुरु गरेको हो। भिटामिन ए खुवाएका ठाउँहरूमा वार्षिक बाल मृत्यु दरमा 30% कमी आएको स्वास्थ्य अधिकारी बताउँछन्।
अब नेपालको अधिकांश बच्चाहरूमा यो कुपोषणको अवस्था पाइयो, हैन। नेपालको धेरै बच्चाहरूमा कुपोषण अवस्था पाइयो हुनाले यो ठुलो जनसङ्ख्या जनस्वास्थ्य समस्याको रूपमा छ। यो समस्या समाधानको लागि यो चाहिँ नि यो मास क्याम्पेनमा एकैचोटि यो खुवाएमा राम्रो। अब यो खुवाएर फेरि अरू पहेँलो फलफुल हरियो सागपात खानुपर्छ।
काठमाडौँ जिल्लामा 6 महिनादेखि 5 वर्ष उमेर समूहका 1,91,000 बालबालिका रहेका छन्। यस संख्याको 60% हिस्सा काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेका बालबालिकाले ओगटेका छन्। 6 गतेदेखि सुरु यो अभियान 9 गतेसम्म चल्नेछ।
दर्शकवृन्द, महानगरको बसन्तपुर क्षेत्रमा रहेका भौतिक सांस्कृतिक सम्पदाहरू स्थानीयको पहलमा जीर्णोद्धार पुनर्निर्माण सुरुवात भइसकेका छन्। केही सकारात्मक सन्दर्भहरूमा अशोक विनायक सम्बन्धी तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
अशोक विनायक अर्थात् मरु गणेशलाई हनुमान ढोका दरबार क्षेत्रको मात्र नभई उपत्यकाको नै महत्वपूर्ण गणेश मन्दिरको रूपमा पूजिन्छ। अशोक विनायकको महिमा गुठी घरका कारण पनि बढेको छ। मरु गणेशको अभिन्न अङ्गको रूपमा रहेको यो अशोक विनायक गुठीघर जात्रा सञ्चालन र चाडपर्व मनाउनका लागि प्रयोग हुँदै आएको छ। मन्दिरको दाहिनेतर्फ रहेको गुठी घरबाट इन्द्र जात्रा सञ्चालन साथै दाँगे जात्रा निकाल्ने गरिन्थ्यो। नेवार समुदायले घोडे जात्राको 4 दिन अघि खाने पाँचरे भोज गुठी घरमा नै खाने लगायतका अन्य गतिविधि यस घरबाट सञ्चालन हुन्थे।
अब हाम्रो यो गुठी घर नभएर त हाम्रो गुठियारलाई धेरै समस्या परिरहेछ। अस्ति अब हाम्रो पाँचरे भन्छ घोडे जात्राको 4 दिन अगाडि हाम्रो कङ्केश्वरीको टिसा बिचा जुन भोज 164ले खानुपर्ने भोजमा यो गुठी घर नभएर हामीले कङ्केश्वरी मन्दिरको गुठी घरमा हामीले सम्पन्न गर्यो। तर यस्तो गर्दाखेरि गुठियारलाई धेरै हामीलाई चाहिँ समस्या परेको थियो।
गुठीघर सञ्चालनमा अहिले 164 महर्जन परिवारहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिका र गुठियारहरूको साझा लगानीमा अहिले गुठीघर पुनर्निर्माण भइरहेको छ। घर जीर्ण हुनुका साथै 2072 सालको भूकम्पले क्षति पुगे पश्चात महानगरपालिका कार्यालयको 90% र गुठियारहरूको 10% लगानीमा पुनर्निर्माण अघि बढाइएको हो।
कसरी जाने भन्ने कुरामा हामी महानगरपालिकासँग सल्लाह गर्दाखेरि बजेट दिन्छौँ, अब चलाउनुहोस् त, तपाईँहरूको पनि केही राख्नुपर्छ भन्दाखेरि हाम्रो 10% अनि महानगरपालिकाबाट 90%बाट बजेट हामी विनियोजन गरेर अब हामी काम सुरु गर्दैछौँ।
अहिले सरकारवाला स्थानीयलाई सहभागी गराई गुठीघरको मौलिक स्वरूप नबिग्रने गरी जस्ताको त्यस्तै पुनर्निर्माण गर्न लागि छ। यसका लागि 1 करोड 68 लाख रुपैयाँमा टेन्डर दिएको महानगरपालिका कार्यालय अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखल बताउनुहुन्छ।
हिजो जे जस्तो अवस्थामा छ त्यही डिट्टो चाहिँ कपी हुन्छ।
त्यसमा दाहिने बाहिने केही पनि फरक चाहिँ हुँदैन। अझ चाहिँ त्यसलाई चाहिँ अझ हामीले चाहिँ सुदृढ ढङ्गले हिजोको पुरातात्विक कुराहरू केही चाहिँ मासिएको छ भने त्यसलाई चाहिँ अझ हामी चाहिँ पुरानै शैलीमा त्यो चाहिँ हामी निर्माण गर्छौँ।
2073 फागुनबाट सुरु गरिएको पुनर्निर्माणको कार्य 18 महिना अर्थात् 2075 भदौसम्म सक्ने लक्ष्य छ। यता गुठीघर नबन्दासम्म गुठियारहरूलाई चाडपर्व मनाउन र जात्रा सञ्चालनका लागि धेरै नै समस्या भइरहेको छ।
जसतस गरेर चलाइरहेको छु अहिलेलाई चाहिँ नि। अब एउटा कोठामा लिएर उता घरमा कोठा एउटा लिएर गणेश मन्दिरलाई पनि त्यही उतै घरमा राखेर चलाइरहेको छु हामीले।
पुरातात्विक महत्वका सम्पदा पुनर्निर्माणमा स्थानीय र सरकार पक्षको मत नमिल्दा अहिले अधिकांश सम्पदा भत्किएकै अवस्थामा रहेका छन्। स्थानीयले अमानत प्रक्रियाको आवाज उठाउँदा र कानुनी निर्देशका आधारमा सरकार पक्षले ठेक्का प्रक्रिया अपनाउनु पर्ने हुँदा पुनर्निर्माणपछि धकेलिएको छ। यस अवस्थामा अशोक विनायक गुठीघर र कङ्केश्वरी मन्दिर पुनर्निर्माणको उदाहरण दिँदै सांस्कृतिक कर्मी एवं हनुमान ढोका दरबार संग्रहालय विकास समितिका पूर्व सदस्य रमेश मुनिकार स्थानीयको सहभागितामा पुनर्निर्माण समिति बनाई ठेक्का प्रक्रिया मार्फत पुनर्निर्माण अघि बढाउनु पर्ने बताउनुहुन्छ।
सबै पक्ष बसेर निर्णय चाहिँ एउटा टेबलमा त सही आउँछ नै। अब पब्लिकले पनि अलिकति त्यो मेरो विचारमा मलाई लाग्छ अमानतले भनेको कारण चाहिँ स्थानीयवासीको, म पनि स्थानीयवासीको हैसियतले मलाई चाहिँ त्यही लाग्छ कि यो गुणस्तर कम होला, ठेकेदारले आफ्नो पाटो सकाएर जाँदाखेरि भोलि कसले हेर्ने, अब निकायमा जाँदाखेरि यति नै हो भन्ने होला। अब यहाँ त तपाईँको निकायको मान्छेले पनि त टोटली जिम्मेवारी लिनु पऱ्यो नि। म पनि पब्लिकै हो है, पब्लिकमा आउँदाखेरि तर यो कानुन त जानुपर्छ भनेको छु। त्यति हुँदाखेरि मेरो चाहिँ यो अमानत र ठेक्का प्रथाको बिचको चाहिँ ग्याप चाहिँ हट्छ जस्तो मलाई लाग्छ।
हनुमान ढोका दरबारमा केही सम्पदाले मुहार फेरिरहेका छन्, तर मत नमिल्नाले केही सम्पदाको पुनर्निर्माणका लागि अलमल भइरहेको छ। दशावतार मन्दिरको पुनर्निर्माणमा पुरातत्व विभाग र स्थानीय बीच भएको असहमति टुङ्गिन सकेको छैन। गुठीघर सम्मुखमै रहेको काष्ठमण्डप सतल कहिले बन्ने होला? महानगरपालिकाले पुनर्निर्माण गर्न लागेको यो सतलमा पनि गुठीघरकै प्रक्रिया पो अपनाउने हो कि?
दर्शकवृन्द, बालबालिकाहरूको स्वास्थ्य सुधारका लागि सरकारले उपलब्ध गराएका स्वास्थ्य सेवाहरूमा प्रत्येक अभिभावकहरूले आफ्ना नानीहरूको पहुँच पुर्याउनुपर्छ, नत्र सम्भावित समस्याबाट बालबालिकाहरूलाई बचाउन गाह्रो हुन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।